Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2078 साल कात्तिक 10 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। त्यस्तै किताबहरू पनि उपलब्ध छन् र स्टडी रुमको पनि व्यवस्था रहेको छ, आएर पढ्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग एनएसएलको उपाधि कसले जित्यो? काठमाडौँ रेन्जर्स। उपाधि विजेता काठमाडौँ रेन्जर्सले पुरस्कार स्वरूप 35 लाख रुपियाँ हात पारेको छ। उपविजेता धनगढी एफसीले 15 लाख रुपियाँ हात पारेको छ। प्रतियोगिताको फाइनल खेल 2078 जेठ 1मा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको थियो। त्यस्तो अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको 76औँ महासभा सन् 2021 सेप्टेम्बरमा नेपालले कहिलेसम्ममा गैर जलवायु परिवर्तनजन्य कार्य 0%मा झार्ने प्रतिबद्धता व्यक्त गरेको छ? सन् 2050। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काद्वारा सन् 2021 सेप्टेम्बर 28मा महासभालाई सम्बोधन गर्दै सो प्रतिबद्धता व्यक्त गरिएको हो। त्यस्तै सन् 2026सम्ममा अल्पविकसित देशको सूचीभन्दा माथि उठ्ने नेपालको लक्ष्य रहेको जनाएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2016देखि 2030सम्मका लागि दिगो विकास र समृद्धिका सम्बन्धमा तय गरिएका लक्ष्य कति रहेका छन्? 17वटा। त्यस्तै 169वटा परिमाणात्मक लक्ष्य र 232 विश्वव्यापी सूचकाङ्क निर्धारण गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, 2078मा प्रदान गरिएको उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? सरिता अर्याल। मेरो अपहरण नामक कृतिका लागि सो उपाधि प्रदान गरिएको। उक्त कृति मार्फत नियात्रा निबन्धका फाँटमा रागात्मक मानवीय अनुभूतिलाई प्रस्तुत गरिएको उत्तम कुँवर स्मारक पुरस्कार गुठीले जनाएको छ। पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। गुठीले विक्रमसम्म 2044देखि आख्यानेतर गद्य विधामा रचना गरिएका कृतिहरूलाई पुरस्कारद्वारा सम्मान गर्दै आएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व युवा दक्षता दिवस कहिले मनाइन्छ? जुलाई 15 तारिकका दिन। त्यस्तै International Agency for Prevention of Blindness IAPB द्वारा प्रदान गरिएको भिजन एक्सिलेन्स अवार्ड 2020बाट सम्मानित हुने नेपाली व्यक्तित्व को को हुनुहुन्छ? डाक्टर सन्तोक रुइत, प्राध्यापक डाक्टर रामप्रसाद पोखरेल र डाक्टर गोपाल प्रसाद पोखरेल। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व हात धुने दिवस कहिले मनाइन्छ? अक्टोबर 15 तारिकका दिन। हाम्रो भविष्य हाम्रै हातमा छ, हामी सबै एकसाथ अगाडि बढौँ भन्ने नाराका साथ विश्व हात धुने दिवस 2021 मनाइएको छ। नेपालमा यो दिवस सन् 2008देखि मनाउन थालिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, sweet cream, coated red, Antigua orange, discovery yellow कुन फुलका प्रकार हुन्? सयपत्री। त्यसै सहरलाई कुरूप बनाउने गरी राखिएका होर्डिङ बोर्ड, पोस्टर लगायतका सामग्री हटाउने निर्णय सरकारले कहिले गरेको हो? विक्रमसम्म 2076 पुस 10 गते। त्यसै अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेगमा। यो अदालत औपचारिक रूपमा सन् 2002 जुलाई 1मा स्थापना भएको थियो। हाल यो संस्थामा 122 सदस्य राष्ट्र रहेका छन् र यो 122 सदस्य राष्ट्र चाहिँ सन् 2028 अप्रेलसम्मको डाटा रहेको छ। त्यसै अर्को प्रश्नमा रहेको छ, असंलग्न आन्दोलन न्याममा आबद्ध सार्क राष्ट्र कुन कुन हुन्? सबै 8 राष्ट्रहरू हुन्। त्यसै सन् 2021मा जापानको टोकियोमा सम्पन्न ओलम्पिक खेलकुद प्रतियोगितामा पुरुष फुटबलमा स्वर्ण पदक जित्ने राष्ट्र कुन हो? ब्राजिल। ब्राजिलले स्पेनलाई 2-1 गोल अन्तरले पराजित गर्दै स्वर्ण पदक हात पारेको हो। सन् 2016को रियो ओलम्पिकमा पनि पुरुष फुटबलतर्फको उपाधि ब्राजिलले नै जितेको थियो। टोकियो ओलम्पिकमा महिला फुटबलको उपाधि क्यानाडाले जितेको छ भने क्यानाडाले फाइनलमा स्विडेनलाई पेनाल्टी सुट आउटमा 3-2ले हराउँदै स्वर्ण पदक हात पारेको हो। त्यसै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय नृत्य दिवस कहिले मनाइन्छ? अप्रिल 29 29 तारिकका दिन। यसपटक सन् 2021 अन्तर्राष्ट्रिय नृत्य दिवस कोभिड-19का कारण भर्चुअल रूपमा मनाइएको थियो। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्घ युनेस्कोसँग सहकार्य गरेको इन्टरनेसनल थिएटर इन्स्टिच्युटको अन्तर्राष्ट्रिय नृत्य समितिद्वारा सन् 1982देखि यो दिवस मनाउन थालिएको। त्यस्तै अर्को प्रश्न रहेको छ, बुढानीलकण्ठ कुन पहाडको फेदमा अवस्थित छ? शिवपुरी। त्यस्तै नेपाल आयल निगमले इन्धन चुहावट नियन्त्रण गर्ने उद्देश्यले इन्टरप्राइजेस रिसोर्स प्लानिङ ERP software कहिलेदेखि लागू गर्ने गरी निर्णय गरेको हो? विक्रम सम्वत 2078 वैशाख 2 गते। देशभरका सबै डिपोमा ERP लागू गर्न केन्द्रीय कार्यालयबाट उच्च स्तरका कर्मचारीको नेतृत्वमा टिम परिचालन गरिएको छ। ERP software लागू भएपछि इन्धन ढुवानी, वितरण र लेखा प्रणालीलाई सुधार गरी चुहावट नियन्त्रणमा सघाउ पुग्ने विश्वास गरिएको छ। देशभरका डिपोमा रहेको तेलको मौजदात, बाटोमा ढुवानी हुँदै गरेको तेलको परिमाण, इन्डियन आयल कर्पोरेसन IOCले दिएको तेलको परिमाण लगायत सबै तथ्याङ्क सफ्टवेयर मार्फत सजिलै जानकारी पाउन सकिनेछ। पम्प व्यवसायीले सफ्टवेयर मार्फत नै तेलको माग गर्ने हुँदा कुन ठाउँमा तेल कम वा बढी गएको छ भन्ने सजिलैसँग हेरेर माग र आपूर्तिको तालमेल समेत मिलाउन सकिनेछ। व्यवसायीले घर बसेरै तेलको डिमान्ड गर्न र पैसा तिर्न सक्नेछन्। त्यस्तै ढुवानी व्यवसायीले पनि घरमै बसेर इन्धन ओसारे बापतको भाडा प्राप्त गर्न सक्नेछन्। त्यस्तै अर्को प्रश्न रहेको छ, मेरो किता प्रणालीको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 2 गते। नक्सा, प्लट रजिस्टर, फिल्ड रेखाङ्कन, निवेदन लगायतका सेवा अनलाइनबाट पाउने गरी यो प्रणाली सञ्चालनमा ल्याउन लागि हो। यो प्रणाली कृषि उत्पादन र उत्पादकत्व लगायतका पक्षसँग पनि सम्बन्धित रहेको जनाइएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, मानव न्यायशास्त्रका लेखक को हुन्? जयस्थिति मल्ल। त्यसै सन् 2021 अक्टोबरमा मालदिभ्सको मालेमा सम्पन्न साफ च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? द्वितीय। हालसम्मका साफ च्याम्पियनसिपमध्ये यस च्याम्पियनसिपमा नेपालले उत्कृष्ट खेल प्रस्तुत गरेको छ। 2078 कात्तिक 1 को मन्त्री परिषद बैठकले उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टोलीका प्रत्येक सदस्यलाई पुरस्कार स्वरूप जनही 5 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरेको छ। त्यसै गरी नेपाली टोलीका प्रशिक्षकलाई पनि जनही 3 लाख रुपियाँ दिने निर्णय भएको छ। मालेको राष्ट्रिय रङ्गशालामा भारतले नेपाललाई 3-0ले पछि पार्दै उपाधि जितेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षे रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2077 चैत्र 25 गते। त्यस्तै नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? लिच्छवी काल। त्यस्तै कम्प्युटरमा प्रयोग हुने इन्टेलको पुरा रूप के हो? Integrated electronics. त्यस्तै विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ? 50 AQI भन्दा तल। विश्व स्वास्थ्य सङ्गठनले 50 AQI भन्दा तल भएको अवस्थालाई स्तरीय मानेको छ। नेपाल सरकारले भने त्यसलाई 100 मुनि निर्धारण गरेको अर्थात् AQI 100सम्मको अवस्थालाई सामान्य मानेको छ। त्यसभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको आसियान राष्ट्र कुन हो? मलेसिया। सन् 1960 जनवरी 1मा कायम भएको। त्यस नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सुन्डो कति क्षेत्रफलमा फैलिएको छ? 3555 वर्ग किलोमिटर। डोल्पा र मुगु जिल्लामा अवस्थित यस राष्ट्रिय निकुञ्जभित्र फोक्सुन्डो ताल रहेको छ। त्यसै दक्षिण अमेरिकामा भूपरिवेष्टित राष्ट्र कति रहेका छन्? दुईवटा, बोलिभिया र पाराग्वे। त्यस्तै मैथिली साहित्यका प्रथम गद्यकार एवं नाटककार कसलाई मानिन्छ? ज्योतिरेश्वर। त्यस्तै मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? लिबिया। राष्ट्रिय खाद्य ब्याङ्कको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2078 वैशाख 2 गते। नयाँ बानेश्वरमा प्रधान कार्यालय रहेको राष्ट्रिय खाद्य ब्याङ्कको नारा पोषिलो आहारका लागि दिगो कृषि रहेको छ। त्यसै संयुक्त अरब इमिरेट्स UAEले देश विकासका लागि योगदान गर्न सक्ने विदेशी नागरिकलाई नागरिकता दिन सक्ने घोषणा कहिले गरेको हो? सन् 2021 जनवरी 30 तारिकका दिन। त्यसै लोन्ली प्लानेटको स्थापना कहिले भएको हो? सन् 1972मा। पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाको संस्थापक टोनी व्हिलर र मौरिन व्हिलर रहेका छन्। हरेक वर्ष पर्यटकीय क्षेत्रहरूको सूची प्रकाशन गर्ने यस संस्थाले पर्यटन सम्बन्धी पुस्तकहरू, गाइडबुकहरू तथा श्रव्य दृश्य सामग्रीहरूको उत्पादन तथा बिक्री वितरण गर्ने गरेको छ। यसको मुख्यालय अस्ट्रेलियाको मेलबर्न, शाखा कार्यालयहरू लन्डन, बेजिङ र नयाँ दिल्लीमा रहेको छ। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ गर्न चाहन्छु। यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।